यो खोर्सानी पनि
कहाँ हो यिनकी छोरी फेरि मम्मी गर्दै आउने? कति गाम डुल्छिन हौ तिम्री छोरी त। छोडा,
पसल गएकी थिए क्या, कहाँ गाउँ डुल्ने हो र?
मेरो छोरी त मेरो काखबाट अन्त कहीँ जान्ने बिचरा, के गर्नु?
जाने बेला भएको नि हुन पर्यो।
यत्रै लाठे भइसे त त्यति भाँडा माझे हुन्न, डङरङ्ग भाँडा राखेर यो के लुगा लाएको, यो के हो, यो के काटेको, यो के हो यो? छ्या,
फेरि किन त्यस्तो भन्न पर्ने क्या अर्काको घर आएर चाहिँ?
बच्चालाई त बच्चा हुन देऊ के, बुढो मान्छे जस्तो नगराओ।
अहिलेको जमाना अब अरूले लाएको देख्दा पनि लाउँछन् कि सबैले नलाइदिएदेखि हुन्थ्यो।
जमाना।
अब केटाकेटी हुन्, लाउन रहर गर्छन्, के भन्न।
म त यहाँ एउटा कुरा भन्न पनि आएको के, यो तिम्रो छोरी माकी जुम्रे रहेछ, मेरो छोरीलाई जुम्रा सार्दिचे।
अब आफ्नो छोरीको त्यो भएभरको जुम्रा छ, मेरो छोरीलाई दोष लाउने क्या? मेरो छोरीको यहाँ एउटा ढाडी टिप्देऊ त लाउ, जुम्रै छैन मेरो छोरीकोमा।
तिम्रो छोरी त्यही सार्दिचे तर त त्यो सार्देर निक्रेको,
अनि निख्रिन्छ, सारेर निख्रिन्छ जुम्रा, कहिले
सबै जुम्रा सार्देर।
सारिदिन्छ।
मेरो पहिलो कुरा परेकै छैन।
परेको थिएन अस्ति मैले खेल्दा खेल्दै दिउँसो घाममा निधारमा सुल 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 हिँडेको थियो।
म खेल्नै गएको छैन।
नचाहिने कुरा चाहिँ नबोल क्या।
गएको छैन, धेरै झुट नबोल, यस्तो जन्मिन नपाई झुट बोलेको त निको हुन्न बाबै।
यसको जुम्रै छैन त मलाई थाहा हुँदैन, एउटा ढाडी टिप त यहाँबाट एउटा लिखोसम्म छैन।
मेरो अब
भएभरको जुम्रा पाल्ने आफ्नो छोरी, मेरो छोरीलाई दोष दिन्छन् क्या फेरि यिनी।
मेरै छोरीको टाउकोमा सर्लक्क सार्देसी त कसरी हुन्छ र? उहाँ दिउँसो खेल्न आएको बेला सुत्छु भने थिए होइन, तिमीसँग सुती कि होइन एउटै खाटमा?
पागल जस्तो कुरा गर्ने क्या फेरि।
ऊ
दिउँसो दिउँसो चाहिँ मेरी छोरी गएर तिम्रो ओछ्यानमा सुत्छे, तिम्रो उसमा सुत्छे, यसलाई स्कुल जाँदै भ्याइ नभ्याइ हुन्छ।
जाताबिती तिम्रो छोरीले पिएचडी गर्न लागि कि र स्कुल जाँदै भ्याइ नभ्याइ हुन्छ। अब
अनि दिउँसो चाहिँ बस्छ त घरमा, स्कुल जान्न?
छुट्टीको दिन आएर गइथिए क्या, तिमी चाहिँ पागल जस्ती छेउ।
पागल जस्तो कुरा नगर क्या,
म छुट्टी भएको दिन त मामा घर गएको थिएँ घुम्न।
त्यही त, तिमी त भर्खरै आएकी हौला यहाँ होइन, आकाश त झर।
यत्तिकै हावा कुरा नगर क्या, पत्याउने कुरा भएको कुरा गर न।
रिस उठ्छ। काइयो ल्याउ त जाऊ, यिनको कपाल कोर्न पर्छ।
ओहो हुँदैन हुँदैन हुँदैन, काइयो त कहाँ, हामीलाई त्यो काइयोमा बसेर सर्छ नदे है छोरी।
जा जा काइयोले, अहिले यहीँ भुताल तिमीलाई,
किन भुताल्ने, अर्काको घर आएर आफै भुताल्छु भन्ने फेरि अचम्मको मान्छे।
म त रिस उठ्छ।
त्यो ऊ भित्र लैजा छोरीलाई, जुम्रा पर्ला यसतिर पनि।
ए परोस् ल, मार त
ए सल्किन्छ क्या, आफ्नै घर लगेर हेर्देऊ, किन यहाँ ल्याएर हेर। आमामा कत्रो कत्रो ढाडी हो त नि यो, हामीलाई पनि सर्ने भयो क्या, आफ्नै घर लगेर हेर्देऊ।
काइयो ल्याउ त काइयो। सर्छ जाता बित्ति फोरी
आफै फोहोरीहरू छन्। ल
उके बिना साँच्चै अब के कुरा गर्ने, कुरा गरौँ कुरैको दुःख भाइ। अब दसैँमा मासु कहाँबाट खाने सोचिछौ त नि?
मासु मेरो त यहाँ धुरीमा आकाशबाट फुत्रुक्क झर्छ अरे, अनि त्यही टपक्क टिपेर खाने हो।
त्यस्ता फेरि हावादारी कुरा नगर के, नत्र मारौँ। एउटा च्याङ्रा ल्याएर म मार्छु, के अरे मार्छु भन्छु, काट्छु, आधी तिमी खाऊ आधी म खान्छु।
ए तिम्रो त गफै मात्रै हो, घडी खसी ल्याएर खान्छु भन्छौ, घडी च्याङ्रा ल्याएर खान्छु भन्छौ, मुखै मात्रै हो, ल्याएर खाने एउटा पनि होइन। त्यो सुनाउँदै हिँड्ने क्या अरूलाई, ए म त यत्रो खसी ल्याएर काटेर खाने हुँ नि भनेर त्यो ठुली पल्टिनलाई सुनाउने हौ तिमी त। तिम्रो त मलाई केही विश्वास लाग्न छोरो आजभोलि तिम्रो कुरा।
के को विश्वास नलाग्ने है फेरि गत न पत कि पैसा छैन भने नि म उधारो दिम्ला बाबै, के कुरा गर्छु?
अनि विश्वास लाग्ने कुरा गरे पो विश्वास गर्ने हो, त्यस्तो भन्न पर्दैन कि मेरो अगाडि। तिमी धेर आफू ठुली पल्टिनलाई, आफू राम्रो जाति हुनलाई खालि नचाहिने नचाहिने कुरा गर्छौ। मलाई चाहिँदैन कसैको पैसा पनि।
के छ त नि खुर्सानी त भित्र लर राखिहाल्यौ, ल्याउ त अलिकति लगौँ।
अब त्यत्रो च्याङ्रा ल्याएर खाने मान्छेले चाहिँ अर्का घरमा किन खोर्सानी माग्दै हिँड्ने हो?
च्याङ्रा त अब वर्ष दिनको दसैँमा खानै पर्यो त बाबै, अब दुःख केकालाई गरे हो र, अब छिमेकमा फलेको कुरा त के किन्ने भन्ने हुन्छ नि त, ल्याउ न।
खोर्सानी पनि किनेर लिएर आऊ न चट्ट अकबारे खोर्सानी बजारमा यत्र यत्र अकबारे खोर्सानी आहान, मिठो पनि हुन्छ,
म तिम्रो खुर्सानी अलि कम कम पिरो रहेछ, म त त्यो धेरै पिरो हुन्छ क्या, अकबर त त्यो धेरै पिरो, फेरि मैले राम्रो मान्दैन। हेर न,
नर्मलै पनि पाउँछ बजारमा, जस्तो चाहियो त्यस्तै पैसा मात्रै हुनपर्छ, जस्तो तिमीलाई चाहिए पनि पाइन्छ।
अन्डाको कार्टुन छैन हौ तिमीहरूका घर, जाऊ त बाल हौ, जा त बित्ति मछेट लाए।
छैन हामीले त अन्डा त देखाएको छैन, कस्तो हुन्छ अन्डा र हुनु त। कुरा गर्ने ठुलो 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 कुरा गर्न पर्ने अर्काको पसल अर्काको घर आएर।
धुप बाल्नलाई धुप किन्न नसकेर तँ बिने त अन्डाको क्रेट माग्न आउँछ मेरो पसलमा भन्थे है त माथिकी चम्पाले त।
तिमीलाई नै गतिलो भन्छन् नि सबैले, हामीलाई त नराम्रो त भन्छन् नि सबैले, तिमी जस्तो गतिलो मान्छे।
जाऊ के छिटो बाल न छोरी, तिमी त लक्षण के हुन पर्छ।
अर्काको घर चाहिँ आएर किन अन्डाको क्रेट बाल्न पर्यो भनेको, आफ्नै घर गएर बस्ने नि, अर्काको घर घर चाहिँ चार्ने डुल्ने बानी चाहिँ कस्तो हो भनेको।
मच्छरले खान्न तिमीहरूलाई?
खाँदैन हामीलाई त। त्यो मछेट्ने पनि मोटो मोटो मान्छे हेर्दै खान्छ अरे क्या, खोइ हामी यहीँ बसेछौँ, हामीलाई टोक्दैन, तिमीलाई नै टोक्ने रहेछ।
र खै छोरी यस्तो घोप्टी पर्छ, म त मेरी छोरीको टाउकाको जुम्रा देखेर मै डराउँछु बाबै।
छोरी जा न नाङ्लो लिएर आइज एउटा यो साकेलाम।
ऊ गर हो क्या यहाँ सुनाऊ के
हुन त यहाँ जुम्रा सल्केला फेरि, यहाँ जुम्रै जुम्रा।
हालिदिउँला है, म त रिस नउठाओ त्यहीँ ल र फेरि कति भाग्न खोजेको त यो फेरि।
यो अर्काको घर घर बेलुका साँझ परेपछि चाहिँ अर्काको घर डुल्ने चाहिँ बानी कस्तो हो क्या, यस्तोको घरमा त कहिले सह हुँदैन रे।
नमान्नु होला।
मारे अर्को दिन्छु क्या आइज तँलाई।
रात परेपछि अर्काको घर डुल्ने।
नाङ्लोमा त अहिले खुर्सानी लगाइथ्यौ त, जाऊ न कार्टुन बाल के जाऊ, केही हुन्न जाऊ। लाइटर के
किन कार्टुन बालेर बस्ने हो भनेको क्या?
मच्छेट लाएर के
आफ्नै घर घर बाल्ने, बाले पनि जे जे गरे नि गर्ने।
त्यस्ता कुरा नगर के बिना। अब यसो दुह सुह छिमेकमा बुझ्न पर्छ। अब के त्यो
ए आफूलाई दुःख पर्दाखेरि कोही नाथे हुने होइन, अर्कालाई पर्दाखेरि ए भएभरको दुःख बुझ्थ्यो केही न केहीको।
एउटा अन्डाको
म त आजभोलि त सबैदेखि वाक्क ब्याक्क भएर कसैको दुःख नै देख्न मन लाग्दैन। आफ्नो दुःखमा आफै एक्लै लड्न परेपछि आफ्नो मानि आफै लड्ने हो, अर्काकोमा पनि हेर्न मन लाग्दैन मलाई त, दुःख नदेखाउ मलाई त।
त्यस्तो नभन के, जाऊ न अन्डाको किरेर चाहिँ बाल पहिला।
घर जाउ क्या, साँझ परो अब यसो साँझ बत्ती बाल।
जान्छु बाबै जान्छु, तिम्रा घर त भातै खान आए जस्तो पो गर्छौ त तिमी त। के हो एकछिन त साँझ बिहान यसो वरिपरि छिमेकमा हिँड्नु, गाउँघरका कुरा बुझ्नु, के भए कसको घरमा केही घटना घटेछ कि, अब चाडपर्वको बेला छ, अब बाटोघाटो यसो सफा गर्न पर्ने हो कि, अब बुझ्ने को हुन्न।
हो त्यही हो क्या, दसैँ लागेको छ हेर, दसैँको बेलामा चोर आउँछन्, यसरी घर छोडेर नहिँड क्या, भोलि फ्याट्ट केही छैन भनेर लालीको पित्र गाउँदै माग्दै हिँड्छौ, त्यो घरमा भएको चाहिँ चोरले लगिदिन्छ नि, ठिक्क हुन्छ। उहाँ माथि अस्ति न गीताको घरमा चोर छिरेर उहाँ 2 तोला सुन झन्डै लगेको थियो अरे, अब तिमी चाहिँ डुल्दै हिँड न गाउँ गाउँ।
ए सुन हुनेको पो लाग्छ, हामी नहुनेको के लाग्ने हो र?
अहिले छैन भन्दै हिँड, अनि लगेपछि ए बिना 3 तोला सुन थियो, 4 तोला सुन थियो लगेछ, मैले त तिमीलाई सुनाउन
आबुई तिमी त मेरो घर चोरै पस्न लागेछौ क्या हो, कति तोला खा भनेर नि भन्ने,
होइन, त्यति थियो लगेछ भनौली भनेको हो क्या। अब कति छ त मलाई के थाहा हुन्छ त अर्काको घरमा।
तिमी त चोर्नी छौ क्या एक नम्बर कि बाबै।
तिमी नचोर्नी छौ नि, तिमी नचोर्नी।
जाके त्यति खुर्सानी त अनि म जान्छु।
आन्टी तपाईँ चोर्ने भनेर हामी मम्मीलाई पनि चोर्ने ठाउँमा क्या हो?
अँ त्यही त, हेर त मेरो छोरी कति अनुशासित छ, फिटिक्क बोल्दिन यो मुखाले।
हो क्या हो, जो आफू जस्तो छ त्यस्तै देख्ने अरूलाई, त्यसको थुतुनो नि हुन पर्यो नि।
त्यही त तिमीहरूकै छ थुतुनो। तोरीको साग कहाँबाट ल्याएका हौ, ल्याऊ त मलाई नि एक छाक।
ए नि लै लै, हामी त चोर मान्छे, चोरेर ल्याएको हो, तिमी यस्तो गतिलो मान्छेले किन माग्छौ र हाम्रो घरमा?
के के भन्छु भन्छु, ए रिसको बेलामा ल हेर न मेरो छोरीको ढाडे फेरि कत्रो छ।
यहाँ सर्ला क्या, लिएर जाउ तिम्रो दानलाई
रिस नउठाऊ है, तिम्रै टाउकामा हालिदिउँला म त।
हालिदिन्छौ अहिले, ती मारिन म त भने त
ल हेर त,
यहाँ हेर्नु न मम्मी सबै सर्छ,
के गर्नु, सर्ने भयो यिनीहरूले हामीलाई नि सारिदिने भयो। कस्ता खालका जुम्रेका सन्तान रचना हौ यिनीहरू त, छ्या।
मार न छोरी मार,
म त
यो मछेटले त ऊ लाग्छ कि छोरी, जाऊ न त्यहाँ अन्डाको कार्टुन होला हेरेर ल्याऊ।
त्यो ऊ लाग्ने भए किन यहाँ तेर्सो परेर बस्ने हो,
तिमीहरूलाई लाग्छ मलाई मात्रै लाग्ने हो र?
लाग्दैन हामीलाई त।
छड त छोरी, मै गएर लिएर आउँछु के।
हामी मोटो छैन तपाईँ जस्तो भ्याक्क भएको।
अहिले अर्काको घर गएर मै लिएर आउँछु, कति खालकी पागल मान्छे रहेछ। जान जा, के के चोर्ने
कता छिरेको कता?
छड्के छड्या केटाकेटी मान्छे भर नि के को झिझो गर्ने रहेछ।
यो त काहीँ न, कस्तो लाज पनि नभए कि आइमै हो, स्वाट्ट अर्काको घरभित्र छिर्ने, के के छ भनेर हेर्न हो कि लिन हो कि अर्कालाई चोर्ने भन्ने, आफू चाहिँ स्वाट्ट अर्काको घरभित्र छिर्ने।
ए तेरो सुनकै प्लेट चोरेर ल्याएको छु हेर, आऊ यहाँ बस बाबा।
ए त चोर्न नि बेर लाउनुहोस् बाबै, त्यो एउटा न्यु पारेर कहाँ कहाँ के के छ भनेर हेर्न गएकी होला यसले त।
त्यही त जाताबित्ती तिमीहरूको घर सुनकै प्लेट भएको।
हुन्छ नि त, अब सुनकै प्लेट नभनी अरू अरू कुरा हुन्छ है, के सुनकै प्लेट हुनपर्छ र? खिरो सिरो के के मरेको हो यो साग पनि खान नि घिन लाग्छ भनेको छ्या। नखाम भने पनि यसो केटाकेटीलाई आँखा तेजिलो हुन्छ भनेर खुवाउनै पर्यो,
ल हामी आमा छोरीको छेउमा राखौँ, अरूलाई किन चाहियो र बाबै। तेरो हजुरबा कहाँ गयो नानी, जा त बोलाएर लिएर आइज।
किन बोलाउने हो र?
जान नानी,
हजुरबाको के काम छ?
काम छ यहाँ, जा त लिएर आइज हजुरबालाई।
के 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 मागौँला भनेर?
छ्या
बा त हाम्रो बा त उहाँ तास खेल्न जानुभएको, अब कति दिनमा आउनुहुन्छ थाहा छैन। अब दसैँ लागेर बा त दसैँ लागेपछि त एक हप्ता 15 दिनमा आउने हो कि घरबारी सिद्ध्याएर आउने हो कि त घरबारी लिएर आउने हो अर्को।
एकछिन बस न छोरी बस, मछेट छैन। जुम्रा भ्याम क्या यिनीहरूका खाललाई सार्दिउँ न, यिनीहरूका खालको हाम्रोमा सरेको।
छ्या फोहोरी आन्टीहरू, छि।
त्यस्तो त नगर है, जाउ छिटो। अहिले म त फेरि
तिमीले जाऊ भनेर जाने। ओहो ऊ
छ्या आन्टी यहाँ नमार्नु भने घिन लाग्यो।
कस्ता जुम्रा पालेका हुन् हो, घिन पनि
घिन लागे, जाऊ भित्र गएर बस।
नि हाम्रो घरमा हामी नबस्ने को बस्छ त?
नलाग्ने रहेछ।
ए नानी,
ए काका नमस्कार।
कहिले आयो तिमीहरू?
के को कहिले आउने काका? तपाईँको घर त भर्खरै आएको, उता उमा गएर त म आएको थिएँ अस्ति निकास्ती आएको थिएँ, तपाईँलाई चिया खान बोलाउँछु भनेको पनि त्यस्तै भयो। तपाईँकी नातिनी जुम्रीले मेरो छोरीलाई जुम्रा सारिदिन्छ, हेर्नु त काका।
अब यो मान्छेहरू त्यति राम्रा राम्रो छन्। ए कति कामले आयो त नानी, तिमी कहिले आयौ?
उताबाट त अस्ति नै हो के बा, यहाँ गोप्टी बर्कै लेखा छ।
ए मैले त उहीँ छ भनेर सोचेको थियो।
सोध्नुहुन्छ तपाईँ फेरि आउन पर्दैन यसो
जानु क्या बा, गाईलाई घाँस हालेर आउनु जानु।
जानु जानु हाल्नु
हाल्नु।
जानु न तपाईँ गएर त्यति खोइ
छ्या कति सोझो ससुरा पाएको होला है आफ्नो बुहारीलाई। यो फेरि डुमछाम्छ अनि अब
जान्न जान्न म।
भन्दै के बोल्नुहुन्छ बोल्नुहुन्छ क्या।
अनि
छोरछोरी पनि झिझो लाग्छ म त।
गाईलाई घाँस हालेर आउनु के जानु, साँझ पर्न लाग्यो, म यो तरकारी केलाउँछु।
जान्न यहाँ बल्ल बल्ल आएको बुहारीसँग गफ गर्नु पऱ्यो एकछिन।
कुन्नी ए मैले काका मेरो घर जाँदा
बल्ल बल्ल कहाँबाट आएको जस्तो नि, अमेरिका अस्ट्रेलियाबाट आएको हो।
पख एकछिन पख एकछिन।
अमेरिका अस्ट्रेलिया भयो नि थिएन नि त।
यो त अमेरिका अस्ट्रेलियाबाट आएको भए ठुलो डल्लो मिठाई ल्याइदिन्थे भनेर अमेरिका अस्ट्रेलियाकोलाई मात्रै भ्यालु दिन्छ क्या, यो त खान्न बाँकी जस्तै।
तिमीहरूको त अनुहार पनि हुन पर्यो अमेरिका अस्ट्रेलिया।
अनि नानी के फर्सी फर्सी पनि कुरा गर्थ्यो, गर्दा के भनेको थियो? लाने भने?
ए अस्ति भनेको, अस्ति त अँ के बा फर्सी साग छ भने ल्याउनु भनेको।
पागल जस्तो कुरा गर्ने फेरि
ए लानु लानु,
खै अब साग त त्यस्तो घिनै मर्नु रहेछ, खुर्सानी चाहिँ ल्याउनु न बा यति।
खोर्सानी पनि लानु।
ल ल्याउनु न त, दिए पो लाने हो, लानु मात्रै भयो।
ल म ल्याइदिन्छु।
ल
यो बा फेरि तम्सिन पर्ने, मुख
अनि अर्को पनि केही लानु छ?
केही ल्याउनु छैन, ले म बाँधिदिन्छु।
हुँदा हुँदै नाकले पानी खाएको राम्रो हुँदैन क्या बा।
त्यसो भए ल्याइदेऊ त, ल्याइदेऊ।
म टार्ने पुर्याउने मान्छे हुँदा हुँदै तपाईँ किन चलाक हुन पर्ने?
ए बुहारी ल्याइदेऊ त।
दसैँभन्दा तिहार अगाडि आउने रहेछ अचम्म।
बुहारीको हात सानो छ के बा, तपाईँ गएर ल्याउनु।
हात सानो आफ्नो नि ठुलो हुन पर्यो नि।
जानु न लिएर आउनु,
के को हजुर भन्ने है बुहारीलाई फेरि
जानु लिएर आउनु। लाने रे फर्सी लाने रे, साग लाने रे, खोर्सानी लाने रे, लाने होइन त, लाने हो।
के को जस्तो मान्छे। जानु न त तपाईँ गाईलाई घाँस हालेर आउनु के जानु।
लान्छु त भनेछु नि।
ल ल ल ल
यो बा फेरि हाम्रो घर दुध हालेको चिया खान चाहिँ लमक लमक हुने।
चलाक बनिन खोज्ने नि, आफ्नो घरमा भएको त कहिले कसलाई दिम जस्तो हुने। अन्तबाट ल्याउन भनेपछि चाहिँ केही एउटा खुर्सानीको ढिरी कहीँबाट ल्याएर खान पाउने होइन कि त त्यसरी घरको पनि चलाक भएर दिन जान्नेले अन्तबाट पनि ल्याउनु।
ए
ल खोर्सानी ल लिएर जा,
नाङलाई चाहिँ के लिएर जाऊ मार्नु जस्तो।
पठाइदिने क्या पठाइदिने?
अनि तिमी चाहिँ घिच्न पर्दैन भनेको, पठाइदिने सबै।
ए हामीलाई पुग्छ क्या पुग्छ? ल ल ल
छोडा हो के छोडा हो
कस्तो अचम्मै कि आइमै हो क्या, सबै भाँडै लिएर हिँड्ने।
बुढोमा।
यो साग पनि लिएर जाऊ,
ए त्यो त कहाँ हाल्ने त बा, यही नाङ्लोमा हालौँ।
अर्कालाई चोर भन्ने आफै चोर छे क्या।
यसरी हाल न, यसलाई यहाँ हाल ल, यो यहाँ हाल होइन।
सबै नदिनु क्या बा, अलिकति हामीलाई पनि चाहिँदैन अलिकति त।
ल चुप लागेन, चुप लागेन, चुप लाग्यो, नगर नगर,
बारीमा होला त बाबै।
भाँडै खन्याउने घोप्टे क्या, दुईजना घोप्टे।
ए बा ए बा, म त यो त लग्दैन, यो साग त लग्दैन म त। ऊ फर्सीको कैलो ल्याउनु के, हेर्नु त त्यहाँ कति राम्रो बाबै नि त।
लैजाऊ लैजाऊ। ए फर्सी
कहाँबाट गएर टिप्ने हो
आकाशबाट गएर टिपेर ल्याउने हो अचम्मको, केही पो मुख नदेखेको सोरसार पार्ने।
बा? लु न लु, ए काका
आकाशबाट होइन, हामी बोटेबाट टिपेर ल्याउँछौँ, दिन्छौँ हामी।
ल ल।
लुगामा त त्यसरी बेजेतै गर्ने क्या, लुगामा हालेर लिएर हिँड्ने।
ए कहाँ गयो कि त? त म भन्दा नि चार कदम अगाडि कि भइस् त, लाज नमानी स्वाट्ट टिप्छेस् बस।
राम्रो संस्कार सिकाएको के, राम्रो संस्कार, जस्तो आमा त्यस्तै हुन्छन् रे छोरछोरी।
म पो मागेर खाने भए तँलाई त महारानी बनाउने हो।
अब तिमीले मागेर खाने भयौ, अब छोरीले चोरेर खान्छे।
अब छोरीलाई त म त यो देशको प्रधानमन्त्री नि बनाउने हो बाबै।
तिमीले त्यस्तै संस्कार सिकायौ भने प्रधानमन्त्री अरू कोही नपाएर तिम्रै छोरीलाई बनाउनलाई ठिक्क परेको छ होला।
कसलाई बनाउनु त? ल ल छोरी हो त्यो छोप त। यिनीहरूको खानालाई खान्न अघि हामी आउनुभन्दा अगाडि खाएको थिएन त बाबै। फर्सी नि फेरि छाना छाना गरेर फल्ने हैछन्।
अलक्षिण पनि के साह्रो अलक्षिण, लक्षिणको हात हुनपर्छ के छाना छानामा गएर फल्न त। यस्ता अलक्षिणेको घरमा त केही फल्दैन, यस्ता अलक्षिण हात भएपछि।
जाताबिती लक्षण कि तिमी त्यही भएर हेर न भाँडा फेरि त्यहाँ।
भाँडा त अब त्यो मात्छौँ नि, अब खै खाजा खाएको हो
खै त जाताबिती गर्यौ बाबै गर्यौ।
गरिहाल्छौँ नि, तिमी जस्तो हो क्या हो अर्काको घरमा दिनदिने माग्न हिँड्ने। कुरा फेरि कति ठुला ठुला नि मेरी आमै, राजा महाराजाको जस्तो गर्ने, अनि फेरि त्यहाँबाट आफ्नो टार्नु पुर्याउनु चाहिँ केही छैन, सबै अर्काको माग्न हिँड्ने।
ल
ल छोरी आइज, यो पोको सामान त यहाँ। ए छोरी यहाँ छिटो।
ठाउँमा त नानी,
लडेर मर्नु होला के बा, लिएर आउनु भित्रबाट।
यो समाके यो फेरि यति निडर आमाकी छोरी फेरि के को डराउने हो, यहाँ हातै चोर राखेको छ।
ल
अहिले टाउको फुर्छ भित्रबाट लिएर आइदिनु भनेको त के गर्नु र?
ल ल ल ल लिएर त
ट्यालेन्ट छौँ नि हामी त।
ट्यालेन्ट के नहुनु, चोरेर खान पल्केकाहरू ट्यालेन्ट भइहाल्छन् नि
ल ल।
होइन यो फेरि के हो, यो गाडा आए जस्तो छ त यो फर्सी त, यता नि पकुल्टो उता नि पकुल्टो, के रोग लगाएर रहेछ बाबै।
अर्काको ठगेर मागेर हिँड्न। तिमीहरूको त्यही नभएर चाहिँ अर्काको माग्न आउन परेको छ, अर्कालाई के को भन्छौ त?
काका जानकी अरू नि केही छ?
अरू नि छ, धानको भकारीको धान पनि दिनु क्या बा, आफू त घिच्न पर्दैन भोलिदेखि, अनि आफू चाहिँ माग्न हिँड्नु।
केही छ भने लगाउँ के अरे काका?
चुप लागेर बसो भनेर अति साह्रै गर्ने क्या, गर्न पनि होस् न त, आफ्नै छिमेकी हुन् खाउन् भनेर चुप लागेर बसो भने त अझ अरू पनि त्यत्रो फर्सी र त्यत्रो खोर्सानी लगेपछि पनि
त्यत्रो अब दुईटा चिज त लगायो नि, धेरै चिज लगायो अब त्यत्रो भयो। ए काका
सबै कुरा दिन पर्थ्यो होला नि त अर्काको घरको। आफूले चाहिँ एउटा कुनै दिन पनि एउटा सिङको
किन
झ्याल खोलेर बस्छन् क्या यिनी आधा त आउनु न।
हो?
तैँले मेरो घर दुधको चिया माग्न जाँदा त्यसै गरेर म त बुइकलमा गएर बसौँला फेरि।
काम चलाउने हो, कति न दुधको चिया दिएको जस्तो कुन दिन एक दिन दिन होला, अनि 100 दिन दिएको जस्तो कुरा गर्ने कस्ती खालकी आइमै हो।
सधैँ त दिन्छु म त।
त्यही हो सधैँ त कस्तो छ बेहोरा हामीलाई थाहा छैन।
जम्मै मेरो बेहोरा जम्मै तिमीलाई थाहा छ।
अरू त को भन्दा यो सुन्तेले चाहिँ दिनदिनै दुधको चिया दिन्छ होला, पाएदेखि आफै अरूको घर घर ढुकेर खाएर आउनेले अब दिन्छ होला मेरो बालाई भनेर कसैले पत्याउँछ।
कहाँ गयो लडेर मरे कि त्यत्नै दसैँ थुन्ने ल बाबै, के गर्नु,
हेर बोलेको पनि त्यत्रो दिने मान्छेलाई बोलेको थुतुनो हेर न।
आउँदैछु कि आउँदैछु,
लडेर दसैँले थुनिने हो कि भन्ने पिर मलाई फेरि।
माथिबाट आउनु पर्ने।
ओके अरू केही छैन दिन
अरू के लाने?
धानको भकारी ल्याएर दिनु के, भकारीको धान बा के लाने
चामल लाने? चामल
छ भन्ने आउनु लाग्छु।
ल
अहिले फेरि ज्यादा बढी हुने होइन त गइहाल त किन धेर यो
हाकिलो होस् के, को हाकिलो,
त न चोरी नगर तिमी।
मैले भित्राएको कि तँ बाले भित्राएको? ए बा बालाई त
को हाकिलो यहाँको?
तिमी उता जाऊ बा, तिमीलाई फेरि मैले घरबाट निकालेर त्यहीको घरमा लगेर चाहिँ उपार्दिन नपरोस् है।
लाजा लाजो
यहाँ म त चाबी लाएर हिँड्छु।
जुठे काका, तपाईँको त केही इज्जत रहेन रहेछ, बुहारीले निकालेर ढोका लाउन सक्ने।
ओहो, मेरो त इज्जतै गयो।
धिक्कार
इजो
इज्जतले चाबी ल्याऊ, चाबी ल्याऊ
धिक्कार छ काका तपाईँको जिन्दगी त यस्तो
चामलसम्म अर्कालाई दिएर चाहिँ के घिच्छौ? त्यहीको पछि लागेर जाऊ, त्यहीको घर घर बस्छ जाऊ।
धिक्कार जाओस्, ढोका लाएर बस्न पर्ने धिक्कार जाओस्, के गर्ने।
छोड छोडी
नानी,
तपाईँलाई त तपाईँको जिन्दगी त धिक्कारै रहेछ। चाहिँदैन बाबै, चाहिँदैन मलाई, भइगयो।
लाज पचे कि हेर न, लाज पचे कि चाहिँदैन भन्ने खोर्सानी पनि फर्सी पनि गुजुल्टो मारेर हिँड्ने छैन।
ल्याउ न ल्याउ, त्यो चाबी ल्याऊ के, चाबी ल्याऊ छिटो।
चाबी मैले खाइदिएँ नि, मर्नलाई अहिले काल नखोजै धेरै,
राजा नानी जुनेली मकै रहेछ
न न नानी, यो पनि
मर्न नखोज के धेरै। अहिले यहाँ मेरो मोबाइल झरेर फुट्यो भने त नि यो चाहिँ कस्तो हो क्या,
त मोबाइल त लाग्दैन है काका।
त्यो चाबी ल्याऊ छिटो, चाबी ल्याऊ,
लट्ठीले नै छोडी लट्ठीले ढाड भाँच्छु म त बरु। आफ्नो बुहारीको मकै चाहिँ,
चाबी ल्याऊ भने मेरो इज्जतै गयो।
आफ्नो बुहारीको मोबाइल चाहिँ त्यो अर्कालाई दुनियाँलाई दिने चाहिँ कस्तो हो बेहोरा। तिमी पनि जाऊ पछि लागेर जाऊ।
नगर तिमी नगर
खोजेको हो त्यही सिरानी देऊ, तिमी पनि जाऊ त्यहीको घर जाए त पनि निउनु नखोज अहिले म त।
न नानी, के यो पनि ल्याऊ न,
लग्दैन कि काका, यस्तो तिम्रो घाँटी थुनेर मार्न पर्ने जस्ता।
तिमी पनि जाऊ, तिमी पनि जाऊ त्यही पछि लागेर।
म त रिस उठ्छ।
चाबी ल्याऊ भने
किन लिनु खोजेको हो?
न न यो ल्याऊ,
रिस उठाएको मलाई?
लग्दैन
अर्काको घर भार्न आएको हो?
म किन लग्ने हैछ यो जुठे काकाको बुद्धि देख्दा नि म त रिस उठ्छ। म किन
अर्काको घर भार्न आएकी हो? भए भरको मागेर लगेर चाहिँ नपुगेर अहिले
यो पनि ल्याऊ।
हो यस्तो पो लग्छु त, यो केलाको त सजिलो हुन्छ,
तिमी जाऊ त त्यहाँ कुरो।
यो केलाको त मलाई सजिलो हुन्छ के।
त्यो चामलको बोरा पठाइदिनुपर्छ, चाबी ल्याउ न
चामलको बोरा तिमी पनि गइहाल त्यहीसँग पछि लागेर जाऊ,
यो पनि
छिटो छिटो ल्याऊ भने।
लाठी मागेर लिएर आइज।
त्यहीसँग पछि लागेर जाऊ।
ए
तिमीलाई भोलि मर्दाखेरि पर्दाखेरि चाहिने बुहारी हो कि त गाउँले बुहारी हो?
ल
अझ बुहारीले हात हाल्छौ, बुहारीले हात हाल्छौ, अझ बुहारीले हात हाल्ने ससुरो मलाई चाहिँदैन, जाऊ तिमी।
ल त्यो चाबी ल्याऊ, चाबी ल्याऊ छिटो।
छैन अब भरे त्यहीसँग गर, त्यहीको घर बस।
त्यो चामल पनि पठाइदिनु।
म त घरमा अब भित्रै छिर्दिनँ।
मैले धन्न मकै ल्याएँ,
अब आयो भने
त्यत्रो साग पनि लगे सबै लगे। यो बुढोलाई काल किन नआएको के?
यो पनि पठाइदिनु, थाहा छ यो पनि।
भरे यहाँ भित्र छिर्न आयो भने नि तिम्रो फेरि मैले च्यान बनाइदिन्छु। अलक्षिणे काहीँ नभएको छोड छोडी त्यत्रो केलाइ केलाइ छोड्दे क्या।
मन पनि ल्याएँ मैले।
जाबो लाख त गइसक्यो भने हजारको केलो गर्नु छोड्दे। उता जा। मर्न नसकेको बुढोले त जम्मै दियो। अब फलेको कुरा त लगोस् त भनेको त यो कति अलक्षिणे हो त, अर्काको घर भार्ने, अर्काको घरमा आएर भए भरको माग्ने लाज पछि के गर्नु नसक्ने भए। यसको कारणले नबसै जाउँ, गाउँै छोडेर न के गरौँ भइसक्यो म त। जहिले जहिले एक दिन होइन दुई दिन होइन, जहिले माग्न आउने लग्ने, माग्न आउने लग्ने, माग्दाखेरि दिएन भने चोरेर नि लग्ने। त्यो ससुरालाई म नभएको बेला आउने फकाउने, खालि भए भरको जहिले चामल कुटेर ल्याएर राख्छु, जहिले लगेकी हुन्छ। नसकिने भयो, छिमेकीले गर्दा मान्छे बसाइ हिँड्छन् भन्थे, मेरो नि त्यस्तै हालत भयो।
यो आइमा कहाँ गएको होला? साँझ परेपछि सधैँ घर छोडेर हिँड्ने बानी छ। कति अलक्षिण बानी हो, न बारीमा छ, न खेतमा छ, न कतै छ, न फोन लाग्छ। कस्तो पागल जस्तो आइमाई रहेछ। घरमा बस्नु नि ठपक्क बत्ती बाल्नु, आगो फुक्नु, यसो केही गर्नु, आफ्नो भात भान्सा गर्ने तयारी गर्नु।
ल आइज छोरी, उता पिर्का लिएर आइज त, उता पिर्का।
ओ कहाँबाट आइ फेरि दुनियाँ सामान, कहाँबाट के मागेर ल्याइस् फेरि?
ए मैले के माग्न पर्छ बाबै, गाउँलेले आफैले बुझेर ला लग, तेरो पोइको यति बेला कमाइ छैन, भनेर दिन्छन् पो त बाबै, के गर्ने?
दिन्छन् होला तँलाई। दुनियाँले कुरा काटे खान्, दुनियाँभरको तेरो सासुले ए घर घरै माग्दै हिँड्छ, के बानी हो यस्तो माग्ने त मलाई त मन पर्दैन भन्छन्। घरि कसले के भनेछ, घरि कसले के भनेछ, बेइज्जती नगर है त।
कहिले केही भन्दैनन् ती त रिस गर्नेले भन्यो।
यो नचाहिने फर्सी हाम्रै बारीमा छ त, फर्सी हाम्रै बारीमा ऊ साग त्यता भइसकेछन्, टिपेर जाँगर गरेर उ गरेपछि
हाम्रो बारीका खाने बेला भएनन् नि त बाबै, खाने बेला।
भइसकेछन्।
किन रिसिन्छौ है, किन रिसिन्छौ?
मागेर खाने होइन क्या, बेइज्जती गरिस् गाउँमा।
कमाएर ल्याएर टन्न खसीको मासु राखिदेऊ न त।
कमाएर ल्याएको छु त के अरे काम, कमाएर तल खानु पुगेको छैन, खानु पुगेको छैन, लानु पुगेको छैन, के लिएको त्यो फेरि कपडामा
झिझो गर्छ गाउँ। खुर्सानी टोक्न खोज्छौ है, मर्न खोज्छौ, त्यही भएर ल्याइदिएको
त्यत्रा खुर्सानी कसको बारीमा चोरेर ल्याइस् कि क्या हो?
दिएका हुन्, ऊ जुठे काकाले दिएका हुन्।
दिन्छ कसले दियो? जुठे काकाले।
ला भन्थे अनि मैले ल्याएँ भने ल्याएँ।
के हो तिनी बाउले जस्तो काकाको कुरा सुनेर हुन्छ, त्यही बिना भाउजूले उहाँ कत्रा कुरा गर्छन् फेरि।
ए तिमी त त्यस्तै हो त, घर गरेर खान नसक्ने आइमै कुरा गरिहाल्छ नि। ससुरासँग मिल्न सक्न पर्यो
नचाहिने कुरा नगरे, दुःखभरि गर्ने त्यो बिना भाउजूले हो दुनियाँ गर्ने, अनि त्यो ससुराले दिए भनेर माग्यो भनेर माग्दै भिन्ने।
होइन क्या? म त मेरो छोरीलाई जुम्रा छानिदिन्छ,
अनि योहरू कहाँबाट ल्याइस् त?
जुठेवाले दिएका हुन् कि सबै।
जा त पनि त्यही जुठेसँग बस, जा भुइँ गएर त्यही जुठेको घर पकाएर खा।
लाज मर्नु कुरा नगर है बुढा,
हेर यो सामान जहाँबाट ल्याएको होस् त्यतै उतै फर्की त, जहाँबाट ल्याएको उतै लैजा, होइन भने तेरो गालाको बाटो मैले यताको उता रन पुऱ्याइदिन्छु फेरि। दुनियाँसँग माग्दा बेइज्जती गरिसे, घरि माथि डाँडामा गएर माग्छ रे, घरि तल बिनाकोमा माग्दै हिँड्दिरहेछ।
नचाहिने कुरा नगर।
दुनियाँले कुरा काटेका हुन्छन् बाटोघाटोमा, हिँड्दाखेरि नि बेइज्जती भयो।
हजार शत्रु हजार मित्रु।
शत्रु र मित्रको कुरा होइन, त मागेर खाने भएछस्, गरेर खान सक्दिनस्।
मागेकै छैन मैले, ला भनेर दिएको कुरा त खाइहालिन्छ नि जुठे बाले।
कसले ला भनेर दियो? जुठे बाले। तिनले दिएर हुन्छ, घर सल्लाह हुन हुँदैन।
यत्रो यत्रो खुर्सानी देखाने यहाँ आएर त
त्यत्रो बारीमा उनको बारीमै छैन थियो त्यत्रो, कहाँबाट लिएर दे?
हुन्न। चोरेर ल्याएर दिए कि ढाँटेर ल्याएर दिए मलाई के थाहा दिए।
जेसुकै होस् त जहाँबाट ल्याएकिस् मै फिर्ता गर, म खान्न यो तेरो चोरेर ल्याएको कि धातेर ल्याएको?
ए नखाऊ, हामी आमा छोरीले खान्छ बहिनी छोरी।
आमा छोरीले खाएको खानेको कुरा होइन त, बढी नभए यो लगेर जा, बोकेर जा, यो कहाँबाट ल्याएको होस् त्यही लगेर जा,
अयो नु यस्तो तातो रिस नगर के आँधो राता छोरीको
बोकेर हिँड, नत्र अहिले आँडो जस्तो आँडो भन्छ तँलाई त मैले अहिले। भाटा कहाँ छ यसलाई?
किन बौलाउँछ कि यो, किन बौलाउँछ?
यसलाई त भाटाले हान्छु कि मैले। जहाँबाट ल्याएको त्यहाँ खुट्क लिएर जा।
के हुन्छ र तरकारी, हरियो तरकारी
दुनियाँको मागेर म खान्न,
जति नि फल्छ के चारो, तोरीको साग जति चुँडो त्यति पलाउँछ।
तैँले लिएन, तेरो बारीभरि तोरी छ, तैँले टिपेर खान सक्दैनस्।
खाने बेला भसी खाइहालिन्छ नि।
खाने बेला भइसकेछ, हेर त बिचबिचमा त्यत्रो बाक्ला छन्, जा जान्छस् कि जानुहोस्।
यस्तो यस्तो बेइज्जती नगर के बुढा।
तँलाई के चाहिएको भन् त? तँलाई खान पाएनस्?
नल्याउनु ल्याएँ, अब मैले कसलाई लगेर फिर्ता दिने?
जा जा, जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदे, जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदे।
यस्तो लाज मर्नु कुरा गर्दो रहेछ के रे। अघि माग्ने होइन, ए भयो जान्छु।
के रे के रे लाजमर्दो कुरा अरे?
ल हिँड छोरी।
तैँले गरिस् कि मैले गरेँ? जहाँबाट ल्याएको होस् त्यहीँ लगेर जा।
कति टेन्सन हो है, कति टेन्सन हो मलाई।
साँझ साँझ कहाँ जान्छ यो आइमै भनेको त दुनियाँको घरमा माग्न जाँदी रहेछ। अझै त मागेर खाने अवस्था त भएको छैन। गाउँ छिमेकमा कमसेकम आफूले दिनु कहिले छैन, अर्काको घर घर गएर बसेर यो फल्या रहेछ, यो रहेछ तेरो, ले त भनेछ, ऊ गरेछ, दुनियाँले कुरा काटे खान्।
यो ट्याक्क लगाएर सुनिता नानीलाई दिनु छ, मैले नदिइ हुँदैन। मलाई बेला बेलामा दुध हालेको चिया खाँदैछ, त्यो चिया खाएको गुण नतिरी हुँदैन। ए सुनिता, सुनिता,
को हो फेरि सुनिता भन्दै?
म खोइ सुनिता खोइ।
के को सुनिता? किन चाहियो सुनिता?
ए सुनितालाई मैले पानी हालेर खानलाई जार पनि दिने पानी पनि दिने भनेर ल्याएको छ।
किन दिनु पर्यो? तिम्रो घरमा चाहिए छैन र काका?
मलाई सुनिता बहिनीले बेला बेलामा दुध हालेको
त्यो त्यहाँ नराख, त्यो उठा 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 बोक, त्यो उठाएर माथि आफ्नो कानमा राख्ने।
पक पक यहाँ किन उठाउनु पक्नु मेरो कुरा। मलाई बेला बेलामा दुध हालेको चिया खाँदैछ, त्यो चिया खाएको गुण तिर्नु छ।
चिया खाएको गुण तिर्न पर्दैन हामीलाई, यस्तो प्लास्टिकका भाँडाहरू केही चाहिए छैन तपाईँको। कृपया
ए पानी पनि छ यहाँ, जार पनि छ।
तपाईँको दया धर्म हामीलाई चाहिएन, पानी पनि चाहिएन, जार पनि चाहिएन, तपाईँको घर लिएर जानुहोस्। अबदेखि आइन्दा यस्ता सामानहरू लिएर आउने मेरो घरमा, साग पठाउने के पठाउने, त्यत्रो यत्रो खुर्सानीको डल्लो पनि पठाएको रहेछ तपाईँले अघि।
किन पठाएको? तपाईँको बुहारीले दुनियाँ गाउँभरि हल्ला गरेकी छिन्।
त्यसो नभन बाबु, तिम्रो बुद्धि रहेनछ।
बुद्धि तपाईँको छ, तपाईँ आफ्नो घर यो लिएर जानु। तपाईँको बुहारीले दुनियाँभरको कुरा काट्ने, तपाईँको हामीलाई पानी खाने भाँडो, के अरे पकाएर खाने भाँडो, थाल कचौरादेखि लिएर साग सब्जी हामीलाई अझै मागेर खाने स्थिति छैन। हिजोको दिनमा हाम्रै घरबाट तपाईँले दुनियाँ लगेर जानुहुन्थ्यो, अझै पनि आएर चिया खानुहोस्, केही छैन। तपाईँ बुढो मान्छेलाई चिया खुवाएर हाम्रो सकिँदैन, तर हामीलाई दिन पर्दैन, बुझ्नुभयो?
हेर बाबु, मेरो कुरा सुन, तिमी त अब ल्याएको जारमा ल्याएको पानी पनि चाहिएन लैजा भन्छ, तिमी त साह्रै भाग्यमानी रहेछौ नि।
आइन्दादेखि तपाईँले चाहिएन चाहिएन जानु। भाग्यमानी छु त म।
भाग्यमानी पनि यति भाग्यमानी हो कि अब त्यहाँ साग पनि माग्ने, खोर्सानी पनि माग्ने, अनि फर्सी पनि माग्ने, मागेर ल्याएर पालिदिने, यस्तो भाग्यमानी रहेछ नि।
केही चाहिन्न, त्यसले मागो भनेर दिने होइन
मलाई जहाँ भन्दो रहेछ त,
हो। त्यही भएर त्यो माग्न आयो भनेर मेरो सासनीलाई तपाईँले दुनियाँभरको सामान दिएर पठाउन जरुरी छैन। तपाईँको सामान फर्सी अनि तपाईँको सुप्पोमा के के हो सागहरू पठाउनु भएको थियो, त्यो मैले फिर्ता पठाइदिएछु। जानुहोस्, तपाईँको घर जानुहोस्। ऊ यताबाट गएको छन्, यतैबाट जानुहोस् तपाईँ पनि, र तपाईँको सामान पनि लिएर आफ्नो घर जानुहोस्। अबदेखि मेरो घरमा यस्ता सामान बोकेर नआउनु होला, मेरो स्वास्नीले दुनियाँ सामान नदिनु होला। ल जानुहोस्।
मागेपछि दिनु परेको, मागेर खाने भाग्यमानी रहेछ। हेर्ने त।
मागेर खाने भाग्यमानी नभन्नु। स्वास्नीलाई हानेको छु फेरि तिम्रो नि खुट्टा भाँचौँला नि काका भनेर सम्मान गर, सम्मान गर्न लायकै छैनन्। साँझ परिसक्नु थाल्यो।
हिँड क्या छोरी हिँड, कति बेजेत भयो कति बेजेत भयो, कसलाई लर दिने होला बाबै, कसलाई लर दिने होला, त्यति गरेर मागेको फिर्ता त के लर दिने, दिक्क लागेर आउँछ म त। के भयो, के को गाह्रो हुने रहेछ तँलाई? ले
अनि फर्सी साग बोकेर कता हो?
ए बा नि ढुङ्गा खोज्दा देउता भेट्ने भने जस्तो यो मछेटको घारीमा यो नवीन दाइले के गरे होला त यहाँ?
ए के बोकेर हिँडेको बहिनी यो?
ए छोरी मछेट उन्नु गर, जा घर जा त, तेरो बाउसँग जा, ऊ घर जा, जा के घर
अनि घरमा पकाएर खाने,
सुसु आखा भने जा नि त घर घर घर, उता काकीकोमा गर घर जा, ल जा उता जा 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 छिटो। हेर्नु न दाइ, यहाँ मलाई घाँडो, मलाई आपत आइपरेको। हेर्नु दाइ, बजार गएर किनेर लिएर आएँ यो फर्सी, यो खुर्सानी हेर्नु न, अलिअलि छ र खुर्सानी यहाँ, यहाँमा टन्नै पो छ त, यत्रो खुर्सानी, यत्रो खुर्सानी, यत्रो ल्याएँ।
घरमा राखेर नखाएर कहाँ नि?
अनि फेरि हेर्नु न, अब बुढालाई मनै पर्दैन अरे यो, अनि त्यही भएर अब यता गाउँतिर कोहीले किन्छ भने मैले किने भन्दा आधी दाममा दिन्छु भनेर लिएर आएको के दाइ। लग्नु न हजुरले, हुन्छ? पैसा छ?
ए कति अरे फर्सीको
फर्सी अब अहिले बजारमा 80 रुपियाँ किलो छ अरे, अस्तिसम्म त 50-60 थियो, अहिले त बढेर रहेछ। अब फर्सी 80, रायोको साग त्यहाँ एक मुठा जति होला केलाएर ठिक्क पारिदिएको छु, त्यो चाहिँ 50 रुपियाँ, खुर्सानी चाहिँ 100 रुपियाँको गरेर 200, 150, 50ले 150, 200, 300 रुपियाँलाई। ल
सब्जी त खै बहिनी, मेरो घरमा पनि छ, साग पनि छ, फर्सी पनि छ,
ए भयो लग्नु न। कहिलेकाहीँ त आफ्नो बुढाले यस्तो हुन्छ कि श्रीमतीको मन म तपाईँलाई भन्छु है, यस्तो हुन्छ कि घर बसेको श्रीमती छ होइन, तपाईँ बाहिर काममा हिँड्नुहुन्छ होइन दाइ, तपाईँ बाहिर कामबाट आउँदाखेरि यत्तिकै तरकारी किनेर ला है बुढी आज यो तरकारी पका भनेर बुढोले यदि त्यति भनिदियो भने तपाईँलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, कुरै नगर्नु के तपाईँ, त्यति खुसी लाग्छ के, बुझ्नुभयो नि? तपाईँको बुढी त खुसी भएर तपाईँलाई ढोक गरेर तपाईँलाई चिया बनाएर खानिदिएर मैले यत्रो जिन्दगीभरि गरेको दुःख सङ्घर्ष मेरो बुढोले बल्ल अहिले आएर बुझ्यो, मलाई बल्ल माया गर्दो रहेछ भनेर ऊ बल्ल प्रमाणित हुन्छ के, बुझ्नु? नारीको हो नि त, म नारी हो नि त, मैले बुझ्छु नि त, राम्रो छ क्या, हेर्न पर्दैन, तोरीको हो त।
तोरीको रहेछ।
यत्रो खुर्सानी बुढी, तपाईँको त बुढीलाई हरियो खुर्सानी मनपर्छ कि पर्दैन?
हरियो खोर्सानी त मन त पर्छ, तर
अनि तिम्रो लागि ल्याइदिएको बुढी यति यति गरेर खान पर्छ, रातो जति सुकाउन हाल, हरियो जति तिमीले टोक भन्नु त। ओहो खुसी भएर तपाईँलाई त के गर्ने,
ल यो मिलाएर 200 मा लान्छु ल, दिन्छ भने सब
200 होइन 300 होला, यही नाङ्लो थाप्नु हालिदिन्छु यो।
300 नभन,
ए झन् उसको बुढी खुसी बनाउने आइडिया थिए सिकाइदिनु छ, अब अचम्मै कुरा गर्ने रहेछ।
300 नै महँगो भयो त, साग महँगो भयो क्या साग। ल 250
ए दाइ त्यस्तो कुरा चाहिँ नगर्नु है।
साग चाहिँ महँगो भयो क्या अरू साग।
ए के को महँगो हुन्छ, केलाको साग 50 रुपियाँ ठिकै त हो नि, टी सर्टै थाप्नु यहाँ नमिसाउनु हुन्न के हुन्न।
ए होइन, यो यसमा हालिदिउँ भने केही हुन्न।
टी सर्ट थाप्नु के?
पिरो हुन्छ खोर्सानी, यस छेउमा हालिदिउँ न भइहाल्यो त।
टी सर्टै थाप्नु के?
होइन, यसमा ठिक हुन्छ।
हुन्न के दाइ भनेको मान्नु। छोरा मान्छे भएर नि के हो,
अनि प्लास्टिक बोक्नु पर्ने थिएन।
अब बोकिन त नि, अब गाउँघरमा के को पलास्टी न सलास्टी। ल थाप्नु,
ल सब्जी त घरमा पनि थियो,
केही हुन्न। बुढी खुसी बनाउन पर्छ कहिलेकाहीँ, त्यत्रो घर
उसै नै हुनु त खुसी नै छ हो। अब साग सब्जी लिएर जाँदा अलिक खुसी नै होला नि।
अनि खुसी नै भइहाल्छ नि, आफ्नो बुढाले त्यस्तो सामान ल्याउँदा खुसी हुन्नन्। ल ल दाइ है, ल धन्यवाद।
ल ल ल म गएँ।
यो कुरा फेरि तपाईँको मुख र मेरो कान मात्रै होस् नि फेरि।
ल अरू कुरा थाहा भएन, अब किनिदियो भने मैले किनेको।
सुन्तासा किनेको चाहिँ तपाईँको बुढीलाई नभन्नु के, तपाईँको बुढीले त्यति राम्रो मान्दिन फेरि
ल ल ल ल ल Bye bye.
है। ल दाइ बाई। ल
अब यति सागसब्जी खोर्सानी लिएर गएपछि मेरो बुढी पनि कति खुसी हुन्छ होला। लिएर जानु पर्यो। फेरि कोसँग किनेको भने सोधे भने के पो भन्ने। आइ जे जे भने पनि म सम्झाइहाल्छु नि, सम्झाएपछि खुसी भइहाल्छ। खुसी भएपछि यो तरकारी मजाले बनाएर झमझम खाने हो, भातसँग मोलेर मिठो हुन्छ। फर्सी पनि भने जस्तै रहेछ। यतिबाट खुसी भइहाल्छ नि त। कस्तो भारी भयो क्या फेरि। प्लास्टिक पनि कमसेकम बोक्नु नि यार।
एकछिन ढोका खुल्लै राखेर छोड्न हुँदैन छोरी, के गरेर साध्य गर्ने? लाउने लुगा पनि अरूलाई दिएर पठाउलान् जस्ता छन्, के भएका हुन् यस्तो। अब यो तरकारी पनि केलाको जति
ल बुढी यहाँ तरकारी लिएर आएको छु टन्नै पारेर यहाँ खोर्सानी।
कहाँबाट लिएर आएको हो?
खै एकजना बहिनीलाई त्यहाँ बेच्नु हिँडेको रहेछ, त्यही किनेर ल्याएको हो।
यो त हाम्रै होइन मम्मी, हाम्रै हो।
बेच्न हिँडेको? यो त हाम्रै यहाँबाट सुनितेले लगेर गएकी त नि।
हाम्रै
यो पोको चाहिँ के हो त फेरि?
ललिपप ललिपप खुर्सानी न खुर्सानी।
आमा नि त यहीँबाट लगेर गएकी हो यो सबै। यो नाङ्लो देखेर चिन्दैनौ आधा, तिम्रो घरमा थिएन यो नाङ्लो?
अनि मलाई के थाहा सबको घरमा यस्तै नाउला चलाउँछ अहिले।
यो त उहाँ माथिबाट टिपेर लगेको।
छानामा छतमा थिएन। आँखा पनि के गर्नु र,
माथिबाट टिपेर लगेको।
बाले तिम्रो बा छन् नि दानी, संसारभरका दानी क्या दान गर्दै हिँड्ने, सबै माथिबाट टिपेर दिएका, यो पनि दिएका। उहाँ अझ भित्रको उहाँ धोक्राको चामल दिन्छु भनिरहेको थिएँ, मैले चाबी लगाएको थिएँ, कहाँ मरे ऊ यहाँको जारै उठाएर जारको जार पुऱ्याइदिन्छु त्यसलाई भनेर लगेका थिएँ, कहाँ मरेको नि मैले चाबी लगाएको थिएँ, अहिले फेरि खोले हो, खै उतै बस्छ भन्दै थिएँ म त रिस उठेर।
ए
के साध्य गर्ने कि यो आँधोले चाहिँ यो आफ्नो नाङ्लो नि चिन्न पर्दैन भनेको।
म घर अहिलेको जमाना सबै यस्तै नाउलो चलाउँछ, त्यही भएर आफ्नो नाउलो अर्काको नाउलो म चिन्दिनँ।
यो नाङ्लोमा भएको यो खोर्सानी सत्त सबै खनाएर दिएका, आफूले खान पर्छ पनि नभन्नी।
कतिमा किन्नु भयो बाबा?
एकदम महँगो न महँगो।
कतिमा ल्याएको?
खसीको मासु भन्न यो महँगो रहेछ फर्सी 300मा सबै गरेर।
थुक्क तिम्रो बुद्धि त, तिमी त यो यसको बाउ छोराले त नि मलाई पागल बनाउने भयो क्या। मान्छे किन पहिला जान्छन् भनेको यस्तै भएर जाने रहेछन्।
म है
मलाई त कोही बेला त झोक्चल्छ कि यो छडी नै बोकेर पहिला गइदिउँ जस्तो।
कति गर कति गर म घर आउने थिएँ, बाटोमा भेट भएर यहाँ किन्देऊ कि दाइ किनिदेऊ, घरमा पनि धेरै तरकारी छ, यो बेच्नु हिँडेको बजारमा भनेर अनि बाटोमा किन्न लगाएर जबरजस्ती किन्न लगाएर यहाँ लिएर आएको मैले।
आँखा चाहिँ देख्दैन थियौ, आँधो छौ तिमी, आँखा नभएको आँधो। घरमै फर्सी छ यो ल हाम्रो भनेर चाहिँ चिनेनौ, घरमै फर्सी छ साग छ भनेर थाहा भई भई चाहिँ किन किनेर लिएर आएको? अरू नौलो कुनै तरकारी ल्याएको भए पनि त अब होइ ल्याएछन् भन्नु, आफ्नै घरमा भएको कुरा चाहिँ किन किनेर लिएर आउने क्या बुद्धि।
मैले पनि भनेको घरमा पनि साग छ, फर्सी छ, तरकारी थुप्रै छ बहिनी, म लान्न भनेको हो के अरे। अनि रात पऱ्यो किनिदेऊ न किनिदेऊ न दाइ, अब के गर्नु, अब कहाँ गएर बेचौँ यतिखेर भने अनि म किनेर ल्याएको।
ए त्यसो भए त्यो तिमी घर खुडुक्क त्यो मेरो 300 रुपियाँ पैसा फिर्ता लिएर आऊ, होइन भनेदेखि यहाँ भित्र छिर्न दिँदैन मैले।
ए म त ल्याउँदैन 300 पैसा, किनेको मालमा कहाँ अनि दिन्छ अर्काले।
तेरो बाउ छोरा त नि अर्कालाई दिन मात्रै सक्छस् कि ल्याउन त केही पनि सक्दैनस्।
ल त्यो तिमी जाऊ ल, मागेर ल्याऊ, ल मागेर ल्याऊ।
एक रुपियाँ केही गरेर ढुट्याइन्छु म त। यसको बाउ छोरालाई त म आज भित्र पनि छिर्न दिँदैन हौ। बाउ दिएर पठाउने भए भरको छोरो चाहिँ पैसाले त्यही आफ्नै सामान किनेर कस्तो चाहिँ बुद्धि भएको सन्तान हो नि यस्तो सन्तान त।
होइन हो, यो दसैँ आएको हो, दसैँ आएको हो कि मेरो दसैँमा आएको यो?
छोरी तेरो बाउ छोराको त दसैँ आएको हो, यहाँ अब भित्र छिर्लास् त, हेरौँ कसरी छिर्ने रहेछ। आइज छोरी तर म गएर हेरौँ। यसलाई त किन ल्याउँथ्यो त नि, दिन सक्ने ल्याउन नसक्नेको सन्तान हो यो।
राम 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 राम, मलाई भुसुकै पारे नि। फर्सी पनि मेरै घरको रहेछ, साग पनि मेरै घरको रहेछ, खुर्सानी मेरै घरको रहेछ। मलाई त उल्लु पो बनाएछ। म त घर आउने थिएँ, किन्ने भन्दा किनिदेऊ भनेर भने जबरजस्ती किने, झन्डै मारे हो घरको बुढीले पनि मलाई। दसैँ के दसैँ, मेरो दसैँ पो आएछ। मेरो बाउ पनि कस्तो खालको सबै दिई पठाउने, अब मागेर ल्याउँछ भनेर गएको बा उल्टै भुटाले पठाउने हो कि, गाह्रो छ हौ मलाई पनि। साँझ अब लाएर गएको छ, अब नआएकोसम्म यहीँ बस्नु पऱ्यो, कतिखेर आइपुग्ने, कस्तो गाह्रो पारे।
बुझाइदिएँ के बुढा, बुझाइदिएँ, कति पछि पर्छ एउटै कुराको। तिमीले भनेको मैले मान्दिनँ त। ए बिना ससुरोलाई लगेर लाउनु बुवा, मेरो बुढा त रिसिनु भयो, यस्तो राम्रो मान्नुहुन्न रे, तपाईँ मेरो घर आएर चिया खाने खानु, जे खाने खानु, तर यो नगर्नु रे पो भनिदिएँ मैले त अझ।
अब यस्तो अबदेखि यस्तो दुनियाँको घर घर गएर माग्ने, दुनियाँ के गर्ने के गर्ने काम नगर है।
ल त्यो चाउचाउ रहेछ खाए ल,
घरको हेर त फेरि त्यस्तो पन्नुबाट कसैले खान्छ?
कति नुन चर्को भएको
हेर चुला कति फोहोर छ, यो घर कति फोहोर हो, यसो सरसफाइ गर्नु, या गर्नु उ गर्नु, गाउँभरि डुल्नको हैरान,
यस्तै हो के भन्छ।
खालि डुले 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 डुले। आफू चाहिँ सट्ट धोएको एउटा लुगा लगायो, आफू चाहिँ चोखो भएर हिँड्यो, घरभरि चाहिँ रक्षान जस्तो बनाएको।
त मान्न पर्यो। छोरी कहाँ गएछ? छोरीलाई मन नलाउनु पाए नै हुन्थ्यो।
आइज त छोरी।
ओ ए भाउजू आउनु है।
ए ए बाबु पनि हुनुहुँदो रहेछ त। यिनी तपाईँको बुढी कस्तो खालको क्या बाबु, मलाई वाट्टै
के भएर
ए भागे, यत्रो यत्रो
हत्तु हैरान बनाइन् यिनले। मेरो
के भएर
कुरा लिएर हिँड्छ।
घरमा माग्न जाने मेरो खुसीले।
जानु बुढा तपाईँ सुत्नु।
चुप लाग क्या तिमी, मेरो कुरा सुन्नु भन्न देऊ।
अनि मैले त फर्काइदिएँ त तपाईँको
अघि फर्काइसके अब सिद्धो कुरा।
फर्काइ
अब आऊ नानी,
जित्न नखोज के तिमी, चुप लागेर बस। मेरो घरमा जहिले सुकै
कुरा गर्न देऊ न, कति बोले किन नसुन्नु,
तिमी पुरा नसुन क्या यस्ताको, तिम्रो हाम्रो सम्बन्ध बिगार्छिन् यिनले।
जित्न खोज्ने छल्न खोज्ने हेर न,
कति जोरले बोले, अहिले चुप लागेर सुन्नु भनेछु, के भन्न आउनु भएको छ सुन्न।
यस्तो पागलको कुरा के?
जहिले जहिले माग्न जाने के बाबु। अब आफ्नो घरमा भएको त दिन्थ्यो, ऊ उहाँ बोराको चामल पनि
अबदेखि मैले माग्न नजाने गराइदिएको छु।
तपाईँले नगराएर के गर्ने त बाबु?
हजुर
उहाँ चामल धोक्रोको चामल दिन्छु भन्ने मेरो ससुरो, यी दे कि दे भनेर माग्ने हेर्नु कतिसम्म सताएको।
चामल चाहिँ मागेन है, हरियो तरकारी माग्दियो मैले त, चामलै चाहिँ माग्दैन।
ए चामल चाहिँ मागेन, लिएर आइज कि लिएर आइज भनेर मैले चाबी ल्याएर मात्रै हो, नत्र भए यसले ल्याउने। अझ बाबु मेरै घरबाट
फर्सी र ऊ ल्याएर आएको थिएँ, मैले चाहिँ फिर्ता गराइदिएँ
सुन्नु न, फर्सी र ऊ लिएर आइन् यिनीले खोर्सानी साग जिद्दी गरेर मेरो बाले दिए, फलेको कुरा ठिकै छ दिउन् भने मैले।
साग। हजुर
यिनले त फेरि मेरै बुढालाई बेचिछिन् भनेको 300मा। मेरै घरबाट ल्याएको तरकारी यिनले मेरै बुढालाई बेच्ने,
ल्या अघि मैले फर्काइदिएँ भनेको बेचेको हो,
बेचे कि यिनले 300 रुपियाँ दिएको रे मेरो बुढाले।
अब उसको बुढाले मेरो बुढी खुसी हुन्छ, मेरो बुढीको मन राख्छु, अब म बजारबाट किनेर ल्याउँछु भनेको बिर्सेछु, अब कहाँ लिएर हिँड्ने के ल्याऊ भन्यो।
मेरो बुढी खुसी हुन्छ बिर्सेछु
अनि मैले भने अब
भन्छ मेरो बुढाले। त्यस्तो झुट बोल्न त कम त सिपालु छेस।
हो के, अनि मैले भने अब तपाईँकै बुढीको हो, मलाई त यस्तो यस्तो, तर बुढाले फिर्ता पठाएका हुन्, म त दिनै जान लागेको के तपाईँको घर, अब लग्नु न त लाउनु भनेको। अब उसले के के भन्नु मलाई के थाहा।
त्यस्तो भनेको, त्यस्तो यिनले भने कि भाइ मेरो बुढाले पैसा दिन्छन्,
अनि 300 रुपियाँमा बेचेको त
तिम्रो बुढाले यहाँ झिकाउ कुरा गर मलाई।
मेरो बुढाले पैसा दिन्थे त्यस्तो भनेको भएदेखि
मलाई कहाँ दियो पैसा? खोइ मैले कहाँ आएर त म कहीँ गएको छु, ल खोइ मेरो पैसा।
खोइ अहिले खोइ 300 पैसा दिएका छन् रे।
खुरुक्क दे पैसा।
छाम के मलाई छाम के
यसले के गरी होला के बाबु?
त 4-24 बोल्दै रहेछस् होइन, झुटमाथि झुट बोल्छस्।
तपाईँ यो कम त चण्डाल्नी छैन के बाबु? तपाईँहरूको घरबार बिगार्न त मलाई मन होइन कि यसले मेरै घरबाट ल्याएर मेरै बुढालाई बेचेको देखेर मलाई रिस उठेर आएको हो क्या म।
तिम्रो बुढालाई सोध न,
तँलाई मैले फर्काएर लैदिएँ भन्थेँ कि नै?
के मेरो बुढालाई सोधेको हो?
दुनियाँको कुरा सुन्ने के तपाईँ फेरि?
फर्काएर लैदिएँ भन्थेँ कि नै?
फर्काएरै लगेको, यसको पहिले बाटोमै भेटेर म लग्छु, मेरो बुढी खुसी हुन्छ भन्नु त मैले के गर्ने?
अनि तेरै घरको हो भनेर फ्रीमा दिन सकिदिस्,
फेरिमै दिएको के पैसा खोइ मसँग, खोइ पैसा खोइ।
अनि 300मा बेचेको कसरी त?
यसले के गरी के
यसको पहिला यहाँ झिकाएर कुरा गरौँ न।
को मेरो पहिले कहिले पनि झुट बोल्दैन, बोल्छ।
आ बोल्दैन,
तिमी जस्तो चण्डाल छैन कि त जस्तो चण्डाल।
भोलि प्रमाणित भयो भने नि
आ हुन्न प्रमाणिक, गएर सोध जाऊ।
कम त कि चण्डाल नि छ। यसलाई कसको पैसा चाहिँ उधारो ल्याएकी थियो होला, ऋण ल्याएकी थियो होला, त्यही पैसा तिरी होला क्या। यो कम त चण्डाल नि छैन।
ए भगवान होइन के बुढा, कस्तो बताउँदैनौ।
सुन्नु सुन्नु बाबु, यसले त कति मान्छेसँग ऋण लिएकी छन्।
तँलाई मैले खुर्क जहाँबाट लिएथिस् त्यही पुऱ्याइदियो भनेको हो कि?
यदि म नमान्ने, तिमीले भनेको नटेर्ने, म त्यस्तो बैमानी हुन्थ्यो भने म फिर्ता गर्न जान्थेँ।
अनि जहाँबाट लिएको त्यही फिर्ता गर्दै भनेको किन दिइस्
हो त नि, फिर्तै गर्न जाँदा उसको बुढो बाटोमा भेट भयो। मैले उसले किन्छु भन्नु, मैले भने दाइ यस्तो यस्तो हो, मेरो बुढाले उहाँ मार्न लाएर उहाँ कुचो लिएर खेदेर म आएको, उस्तै पऱ्यो मेरो पोइ पछि पछि आएर न म त तपाईँको घरै लैदिनु ला भने। ए ल्याउन त नानी, म लग्छु, मेरै घर जाने भएपछि त तिमीले किन दुःख पाउनु पर्यो, रात पर्न लागिसक्यो, छोरी नि साथमा रहेछ भने। अनि मैले
सुन्नु बाबु, यसले अघि भर्खरै यसको पहिले म ल्याउन बिर्सेछु, लिएर आम्ला भनेको थिएँ भनेर लगेको भने के हो कि होइन?
त्यही त के
झुटमाथि झुट बोल्दैछ क्या, तपाईँले याद गर्नु
गर गर एकै थरी बोलेको हो क्या, एउटै कुरा चारचोटि भन्दाखेरि त अलिकति तल माथि त हुन्छ त।
त 50 थरी किन बोल्छस्? अघि भर्खर अर्कै बोलिस्
हुन्छ। यो कम त चण्डाल निस्किएको होला,
त ठाउँ कि ठाउँ झुट बोलेको बोलिछस् क्या? त्यतिखेर झुट बोलेको बोलिछस्। पैसा निकाल, निकाल पैसा,
काहीँ नभए कि चण्डाल।
घरमा निकाल्ने हो।
पैसा निकाल। यहाँ राखेछस्, कहाँ राखेछस्?
यसले कहाँ कहाँ उ गरी के यसले कसलाई दिएर आइसक्यो, पसलतिर लगेर सक्यो कि?
तुरन्त पैसा तिर,
यसको पहिला झुट बोलेको होला नि,
पैसा तिर।
मेरो बुढाले झुट बोल्छ, मेरो बुढाले कहिले पनि झुट बोल्दैन, बोल्दिनस्।
म नि झुट बोल्दिनँ।
ल ल, धेरै कुरा गरेर भएन अब भाउजू, अहिले जानु तपाईँ।
नदेऊ क्या, होइन
होइन त भने भोलि म फिर्ता मागेर लिएर आउँछु।
मलाई ल्याऊ क्या, म भोलि दिउँला नि त।
भोलि अहिले त अब रात परिहाल्यो, भोलि मेरो बुढालाई लिएर आउँछु, मेरो बुढाले झुट बोलेको भने।
त यहाँ हात नहाल है, हात नहाल है। भोलि होइन त भने म फिर्ता लिएर आउँछु।
लिएर आऊ ल, मेरै दैलोमा लिएर आऊ तिम्रो बुढालाई, होइन भने म आएर त्यहाँ न्याकेर मारिदिन्छु।
न्याक चाहिँ त आफै चण्डालनी भएर गाउँभरि उ गर्ने, अनिखेरि मेरै घरबाट लगेर।
जानु जानु भयो, अहिलेलाई माफी गरिदिनु भाउजू। अब जानु।
अब तपाईँले त के माफी माग्ने हो र बाबु? जो गल्ती गर्नेले माफी माग्दैन।
अब यसलाई मैले ठेगान लगाउँछु कि यसलाई अबदेखि मैले
मेरो घरबार यसले बिगारिदिने भइसक्यो के बाबु, घरको चामलसम्म मेरो ससुरोले दिन खोजेपछि।
अब त्यस्तो हुँदैन भाउजू, जानु तपाईँ। यो पैसा तपाईँ बुझेर राख्नु त्यहाँ। अब बाइचान्सले रहेनछ भने बरु त्यही कुरा गरौँला, रहेछ भने ठिक छ, राखौँ।
ल बाबु धन्यवाद तपाईँलाई धेरै धेरै।
ल हस्, जानु जानु।
तपाईँ जस्तै यस्ता राक्षसनी पनि भइदिया भए यो संसारमा किन कोहीको घरबार बिग्रिन्थ्यो र?
अबदेखि यसले गर्दैन त्यस्तो। म यसलाई
यसको कारणले मेरो घरबार बिग्रिने भइसक्यो। आइज नानी, राति राति नानी लिएर हिँड्न परेको छ।
होइन भएको के के तँलाई
तिमीले मेरो भन्दा उसको कुरा विश्वास गर्छौ भने के गर्नु?
भएको के मागेर किन दुनियाँ लिन पर्थ्यो?
के हो मागेर लिई त गल्ती गरेँ,
यसरी गाउँका मान्छे कराउने आउने घरै आउने त्यत्तिकै हिम्मत गर्छन्, तैँले गल्ती नगरेर त्यत्तिकै हिम्मत गर्छन् भने के?
त्यही हिम्मत त गरे त नि।
एउटा यही बिनाले मात्रै होइन कि हजारजनाले भने खान् मलाई।
मैले गल्ती यति गरेको थिएँ, यिनीहरूले मौका यतिको पाएका हुन् क्या, अरू केही पनि होइन।
गल्ती तैँले यति गरे पनि उति गरे पनि धेरै गरिस् नि त, ठाउँ कि ठाउँ झुट बोल्छस् नि त।
ल त नि गल्ती भयो, माफी देऊ। अब
माफी देऊ। अबदेखि माग्ने दुनियाँलाई जाल झेल गर्ने छक्काउने ढाँट्ने गरिस् भने तेरो मुखमा यस्तरी हानेर दुईटा दाँत झारिदिन्छु अगाडिको। अनि त्यसपछि समाजमा के मुख देखाएर हिँडिरहेछस् थाहा पाउँछस्।
दाँत झार्दिनमा मुख देखाउनै नमिल्ने हो र तिमीले चाहिँ के थोती स्वास्नी लिएर हिँड्छौ?
हिँड्दैन, तँलाई यहीँ भित्र किला गाडेर बाँधेर राख्छु।
मान्छेलाई पशुलाई त बाँध्न पाइन्न आजभोलि, मान्छे अर्काको कुरा सुनेर स्वास्नी बाँध्ने।
अझ बढी बोलेको तेरो बेहोरा प्रमाणित भइसकेको छ कि धेरै गाउँमा अरूले पनि भने खान्।
तिमी त बाहिर लागेछौ र हो कि के हो? मलाई त खालि नराम्रो देख्ने, मैले होइन भने चाहिँ स्वास्नीको कुरा विश्वास गर्ने हो कि छिमेकीको?
विश्वास कति गर्नु के तेरो? कति मुख चलाउँछस्? कति मुख चलाउँछस्? अझ बढी हुन्छस्? कति मुख चलाउँछस्? तेरो विश्वास गर्दा आजसम्म यत्रो उमेर गइसक्यो मेरो, तेरो विश्वास गर्दा गर्दा के बढी भएको? गर्छस् कि नै? अब यस्तो गर्छस् कि नै? गर्छस् कि नै भन्। अझै गर्छस्?
गर्दैन, गर्दैन।
गर्छस्? दुनियाँको घर बिगारेछ, दुनियाँ उ गरेछ,
ए उसको पोइ आउनु त लाग्यो, ऊ स्वास्नी आउनु त लागेको छ र बिग्रिनु लाग्छ नि मलाई जस्तो।
जेसुकै होस् त
गाउँले गएर मागेर कसैको घर बिग्रिन्छ? मेरो घर जुठेमा चिया खान आएर तेरो मेरो घर बिग्रिया
बिग्रिने जस्तै भइसक्यो। त्यही जुठेलाई यहाँ पल्काछस् त के? जुठे तेरो को हो र?
बाउ हो को हुन्छ?
अनि बाउ हो तेरो बाउ, तँलाई जन्म दिएको बाउ हो।
जन्मै दिनुपर्छ।
मुख मुख लाग्छस्, मुख मुख लाग्छस्, मुख मुख लाग्छस्, मुख मुख लाग्छस्। तँलाई त नतेरेको नतेरेको, नतेरेको बढी भएको। अब त्यसलाई यहाँ बसालेर चिया खाने पसल पनि होइन, यहाँ चिया खुवाउनु पनि परे होइन, त्यसको घरबाट चामल र दाल दुनियाँ माग्नु पनि परे होइन। मागेर खाने स्थिति भयो तेरो। यस्तो हातखुट्टा यो के भएको त? यो हातखुट्टाले गरेर खान सक्दैनस्? यत्रो खेतीबारी के हो? आफ्नो घरको खेतीबारीको मतलब छैन, घरको सरसफाइको मतलब छैन, न केहीको मतलब छ।
कहाँ हिँडेको, कहाँ हिँडेको? बस यहीँ बस। अब छोरी लिन हिँड्न परे होइन,
छोरी लिन हिँडेको। नौ दुर्गामा 9वटा बाघ हिँड्छ अरे छोरी उहाँ काकीको उहाँ।
हिँड्दैन, म जान्छु, म लिएर आउँछु। थपक्क बस यहाँ, हलचल नगरोस् नि, खुट्टा सुट्टा भाँचिदिन्छु।
म जान्छु क्या, म उहाँ
परे होइन त फेरि दुनियाँ अर्को काण्ड मचाउनलाई हो, तेरो खुट्टा भाँच्छु मैले, थपक्क बस।
ए बिनाको पैसा लिएको पैसा काकीलाई तिरेको,
हेर त पागल जस्ती
काकीले पनि भनिदिनु त होला नि।
अङ्गी त दुनियाँ कसम खाथिस् त।
अन्त रिसको बेला
अब तेरो त तेरो मुखको दाँत एउटा नि रहँदैन अब।
जान पर्ने, आएपछि 12 बजी भयो भने मैले पनि जान्छु, आज चाहिँ कसरी जानु पर्ने त। बिना चाहिँ के को हरफराउँदै यहीँ आएको त 3 लाखै लिएर आएँ कि मैले जस्तो गरेर जाब 300 रुपियाँमा बाटा फालेर गर फालेर हिँड्ने पैसा पनि माग्नलाई राति बिख अर्काको दैलोमा आउने। ताताबिति घिन मर्नु बानी बस्यो त नि, खोइ किन यस्तो बानी बस्यो।
यो बोज्याङ्रो बोज्याङ्रो फेरि जो जसले जे जे भन्यो त्यही त्यही विश्वास गरेर चाहिँ
खै पैसा आउन आइपुग्यो। मुखमा चाहिँ आयो त्यो नभए यो सिरानीले मुख टालिदिउँला।
हेर न, जो चोर उसैको ठुलो स्वर भनेको जस्तो अझ ठुलो ठुलो कुरा गरेको उहिले पैसा खुवाएर चाहिँ आउने उही, अनिखेर सस्तो पैसा भएको अर्काले दुःख गरेर मरिमरि गरेर अनेक गरेर दुध बेचेर हुन्छ कि के के गरेर कमाइहाल्छ।
मैले के चोरेछु
अनि यसको बाउ छोरा दिनभरि रक्सी खाएर टाउँ डुल्दै ठिक्क हुन्छ। अनि के मतलब 300 पैसा यिनीहरूलाई त केही जस्तो लाग्दैन, आफूले त दुःख गरेको।
त्यो बहिनीले के भनेखेरमा यो किन्डो तरकारी किन्डो बनाऊ किन्डो गरेर अनि मैले के गरेछु?
त्यसले त अझ के भनिरहेको थियो, त्यसले त ऊ मैले त बेचेको होइन, पैसा लिएकै छैन, तेरो बुढालाई चाहिँ मैले तेरो घरबाट मागेर ल्याएको थिएँ, मेरो बुढाले चाहिँ ऊ नलिने अर्काको भन, त्यही भएर मैले फिर्ता लगिदिँदै थिएँ, तेरो बुढालाई भेटेर यो लैजा भनेर दिएको, मैले पैसै लिएको छुइनँ भनी त्यसको बुढाले बल्ल बल्ल यी पैसा दिएर पठाएको।
कति कुरा बनाउनु जाने, कति कुरा बनाउनु जाने।
कति कुरा बाउ मरेको छैन अहिलेसम्म।
त्यो ढोका खोला, त्यो ढोका खोला।
ओ के को हल्ला
फेरि यो के को हल्ला हो यहाँ?
ओह ओह जाँत खाएर आइपुगेछ फेरि।
बौला जस्तो। यो अलक्षिणीलाई के गर्ने क्या तिम्रो बाउलाई, नसाट्न मिल्ने नकाट्न मिल्ने।
के को हल्ला? डोरा के को हल्ला के गरेको?
फर्सी पनि दिनुपर्छ, खोर्सानी दिनुपर्छ, साग दिनुपर्छ, चामल दिनुपर्छ।
यिनीले त चामल दाल कतिचोटि कतिचोटि लग्दिया हुन्थ्यो क्या त्यसको घरमा हामी नभएको बेलामा।
भट्टीमा गएको बाबु रक्सी खाएको।
यो तिमीलाई त म त के गरौँ र, ससुरा पर्यौ मार ढुक्क्याउनु जस्तो रिस उठ्छ।
ए मर यहाँ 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 यहाँ
ल मरे नि मर बरु, म त रिस पो उठ्छ भनेको।
ल
त्यो फर्सीले ल्याउ न, ल्याउ त।
त्यो फर्सी दिएको होइन, ल खाऊ त, ल खाऊ, ल खाऊ।
तँ चाहिँ फेरि छेउ उता नउभि के छोडी, उ यता बस।
हो ढोका खोला, ढोका खोला।
मलाई तिमीहरूले मलाई
ढोका खोल्नु यिनलाई त म त यही फर्सीले हानेर मारिदिन्छु क्या बरु। ससुरो न ससुरो, रक्सी खाएको रक्सी खाएको रक्सी खाएको, तिमी त यही फर्सी खानु लायक छौ।
रक्सी खाएको होटलमा।
रक्सी खाएको
कस्तो हामी माग्यो भने सबै कुरा दिने हो र।
यिनले हो।
खोर्सानी कोचाइदिनु न।
यो खोर्सानी पनि ल्याउ ल्याउ खाउ ल्याउ खाउ, ए खोर्सानी खाउ, दिएको होइन तिमीले?
मलाई मार्न लाग्यो क्या हो तिमीहरूले?
मार्न लागे तिमीलाई त आज म यहीँ सुताउँछु। तिमीलाई तिम्रो सजाय यतिन्जेलसम्मको सबै भोगाउनलाई यिनीलाई म भात ल्याएर यहीँ दिने हो। आज यहीँ सुत्छन् यिनी, यिनीलाई भित्र म पसाउन्न आज। जबसम्म सुध्रिन्नौ नि मान्छेले जब दुःख पाउँदैन तबसम्म कहिले सुध्रिन्न, बुझ्यौ?
ल ढोका खोला, ढोका खोला, हामी भित्र जानुपर्छ, बालाई बाहिर राख्नुपर्छ।
यी सुत उठ्ने होइन भनेको तिमीलाई त म त यही सिरानीले मुख थिचेर मारिदिउँला नि फेरि। अबदेखि यस्तो गर्छौ कि गर्दैनौ? हँ?
पानी
पानी तिमीलाई पानी
एकतिर मान्छे मलाई फसाउने, एकतिर घरबाट भएको सामान बाहिर दिने।
घरमा भएको चामलको धोक्रो दिन लागेको थिएँ कि यिनले त, मैले नरोकेको भए त यिनले त कतिचोटि चामल दाल त्यसको घर
ए बाबु पानी
पानी छैन, पानी पनि छैन।
पुऱ्याइदिइसकेका छन् रे।
चामल ढकर दिनु खोजेको थियो र भात पनि छैन, के पनि छैन। आजदेखि ल बन्द।
अब भोकै बस्ने आज त यिनलाई त भात पनि दिँदैन मैले त।
ल ढोका खोला बुढा, ढोका खोला।
यिनलाई तिमीलाई पानी पानी त होइन, तिमीलाई म के ल्याएर दिन्छु अहिले पख न, अझ कराउँछौ।
पानी।
कतिचोटि तिमीले त्यहाँ चामल र दाल पनि पुऱ्याइदिएको छौ रे त्यसको घर होइन, छिमेकीहरूले देखेका जहिले जहिले हामी नभएको बेलामा। तिमीलाई आफ्नो घरमा घिच्न पर्छ कि अरूलाई दिन पर्छ? म चाहिँ खाइ नखाइ गरेर दुःख गरेर खेताला लाई लाइकन पैसा दिएर खेताला लाएर चाहिँ धान भित्राउने अनि मेलमा लगेर कुटेर ल्याउने, तिम्रो रजाइ गर्ने।
त्यसको हात खुट्टा भाँचेको छ, त्यसले तरकारीहरू लाएर खान सक्दिनँ रक्सी खाएको बेलामा।
रक्सी खाएको बेलामा बारी नगरौ, म आज कुरो बुझिनँ।
ल छोड्दे छोड्दे, ल बाहिर नै बसोस्।
हो यिनलाई त यहाँ आज त तिमी भित्रै आउन पाउन्नौ, यहीँ सुत्ने हो।
भित्र
अझ यो मोके पनि दिनलाई।
यो मकै ऊ छोरीले खोसेर लिएर आएकी यस्तो
भित्र भित्र आयो भने यो उसमा खाम्बामा बाँधिदिने हो।
नाङ्गे झारबाट चाहिँ सुरुवाल पनि अर्को लाएर मरेको थियो त, बेचेर रक्सी घिचेर मरेको हो क्या हो, यस्तो थोत्रै लाएर आएको छ त अनि त्यहीको सुरुवाल लाएर मरेको थियो त। तिमीलाई त आज यहाँ भित्र आऊ त हिँड छोरी, ढोका लाएर यहीँ जहाँ मर्छौ मर, त्यहीको घर जाऊ तिमी घिच्नलाई, जसलाई दिएथ्यौ त्यहीको घर
के भने बारी रक्सी खाएर आयो म त टन्न
आउनु यहाँ मम्मी, आउनु, यहाँ बोलिराख्न
त्यहाँ भोलिदेखि तिमी त्यहाँ भोलिदेखि त्यहाँ त्यसको घर चिया खान जाने होइन।
होटलमा
5 रुपियाँको सामान दिएर नि त्यसले 1000 रुपियाँको लुटेर लान्छ। त्यो कस्ती मान्छे हो भनेर सारा गाउँलेहरूलाई थाहा छ।
आउनु मम्मी, आउनु।
आऊ कि आऊ, भित्र आऊ कि आऊ, बाहिर नै बसोस्।
यी मरिबस अब जेसुकै गर है, ढोका लाएर सुत्ने हो, खाना खाने हो, खाना बनाऊ कुदा ल दुईजना घर।
भट्टीमा गएको। आइया।